प्रिय मनहरू सबैमा स्वागत तथा अभिवादन। मैले आज एउटा लघुकथा लिएर आएको छु। यो लघुकथाको शीर्षक छ झुटो अफवाह। एक दिन लुगा धुने काम गर्ने धोबी कतै जानुपर्ने भएकाले घाटसम्म लुगाको भारी लैजाने र ल्याउने काम गर्न पनि स्थगित भयो। गधा हरियो घाँस भएको चौरमा चर्न छाडिदिएको थियो धोबीले। अघाएपछि रुखको फेदमा शीतल तापेर गधा एकछिन लम्पसार सुत्यो। एकछिनमा गधाको थकाइ पनि मर्यो। खाली बस्दा बस्दा उसको मनमा अनेक थरी कुरा खेल्न थाल्यो। हुँदा हुँदा एउटा प्रश्नमा पुगेपछि गधा अडियो। उसलाई लाग्यो, केही गरी यो जमिन फाट्यो भने त मेरो के हविगत होला। उसले अनेक विचार गर्दा पनि यस प्रश्नको उत्तर भेट्न नसकेर आत्तिएको थियो। त्यसै बेला उसले केही पड्के जस्तो ठुलो आवाज सुन्यो। उसले धरती फुटेको र भागे मात्र जिउ जोगाउन सकिने निष्कर्ष निकाल्यो। निद्रा र अल्छ्याइले बिसुर भएको बेला भए पनि जिउ जोगाउन र ऊ उठेर ढ्याचु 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 गर्दै दौडिन थाल्यो। गधा कुदेको देखेर मकैबारीमा दुधे मकै चिथोर्दै गरेको बाँदरले सोध्यो, गधा दाई, गधा दाई, किन कुदेको? गधाले भन्यो, निकै बाठो छु भन्तिस त, यत्रो ठुलो आवाज आउने गरी भुइँ पड्केर च्यातिएको पनि थाहा पाइनस् कि कसो? ज्यानको माया भए भागिहाल। गधा र बाँदर ज्यान फालेर दगुरेको देखेर अरू पशुले पनि दगुर्नाको कारण सोधे। बाँदर र गधा दुइटै पृथ्वी च्यात्यो, ज्यानको माया भएका जति भागौँ भन्दै कराउँदै दगुर्दै थिए। बाँदर र गधा हल्ला गर्दै जङ्गलतिर आएको देखेपछि बुवासो, फ्याउरो, हरिण, घोडगधा, हात्ती सबै पो दगुर्न थाले। हल्ला सुनेर जङ्गलको राजा सिंह पनि कुदौँ कि के गरौँ हुँदै थियो। चतुरे स्यालले पनि डाँडाबाट सोध्यो, किन र कता कुदेका हँ? पछाडि कुद्दै गरेको घोडाले भन्यो, खै यो धरती फुट्यो च्यातियो जिउ जोगाउन दगुरेको भनेर म पनि पछि लागेको। स्यालले सोध्यो, तँलाई कसले भनेको? घोडाले भन्यो, खै सबै हल्ला गर्दै दगुर्थे, कसले हो कसले? सिंहले सबैलाई रोकेर सोध्यो, कसले भनेको धरती फुट्यो भनेर? स्यालले, त्यही कुरा त म सोध्दैछु महाराज भन्यो। अनि स्याल सबै दगुर्दै गरेका एक हुल पशुपन्छीलाई रोकेर सिंहले सोध्दै गरेका ठाउँमा गएर खोजीनीति गर्न थाल्यो। अलिक बेरको तँलाई कसले भनेको? उसले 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 भन्दै खोजीनीति गर्दै गएपछि त यो कुरा गधाबाट सुरु भएको भन्ने प्रमाणित भयो। सिंहले गधालाई सोध्यो, तँलाई चाहिँ पृथ्वी फुट्यो भन्ने कसरी थाहा भयो? गधा अलिक अत्तालियो, धरती नै फुटेको त होइन कि क्या हो जस्तो पनि लाग्यो। जे होस् आफ्नो कुरा भन्छु भनेर हिम्मत कसेर गधाले भन्यो, महाराज मैले यो धरती फुटेर गडाङ गुडुङ गरेको त्यत्रो आवाज मेरा यिनै कानले सुनेको हुँ। सिंहले गधालाई भन्यो, म तँलाई त मलाई त्यहाँ लान सक्छस्? गधाले सिंहलाई लिएर अघि सुतिरहेको चौरमा गयो। ऊ सुतेको ठाउँदेखि नजिकै नरिवलको बगैँचा थियो। गधाले त्यही नरिवल बगैँचातिर देखाएर भन्यो, महाराज म सुतिरहेको थिएँ, अचानक ठुलो आवाज आउने गरी केही पड्क्यो। मैले धुलो उडेको पनि देखेको थिएँ। सिंह र अरू उपस्थित जनावर त्यहाँ गएर हेर्दा त त्यहाँ नरिवलका रुखबाट नरिवलका दाना झरेका रहेछन्। जमिन सुक्खा पनि भएको र हावा चलेर भुमरी उठेकाले धुलो पनि उडेको रहेछ भन्ने पत्तो लागेर सिंहले सबैलाई आफ्नो ठाउँमा फर्किनु भन्ने पछि सबै घर घर फर्किए। यसबाट विभिन्न शिक्षा लिन सकिन्छ। मैले चाहिँ सानो शिक्षा, त्यो त गधा थियो, गिदी भएर पनि सोच्ने क्षमता उसँग थिएन। हामी त मान्छे हौँ, हामीसँग उन्नत स्तरको सोच्ने शक्ति छ। यस्ता अफवाह र्युमरका पछि लागेर अनेक खालका दङ्गा हुन्छन्, बेफाकमा मानिसको ज्यान जान्छ र ठुलो आतङ्क हुन्छ र भौतिक सम्पत्तिको पनि हानि नोक्सानी हुन्छ, ज्यानकै पनि हानि हुन सक्छ। कुनै कुरा सुन्नासाथ पछि लाग्नु अघि कम्तीमा सिंहको जस्तो वा स्यालको जस्तो एकपल्ट फर्केर विचार गर्नु र छानबिन पो गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो मेरो शिक्षा सिकाइ हो। यहाँलाई कस्तो लाग्छ, यहाँको आफ्नो विचार पनि राख्न स्वतन्त्र हुनुहुन्छ र आफ्नै ढङ्गले यो कथालाई बुझ्न पनि स्वतन्त्र हुनुहुन्छ। हवस्, धन्यवाद। सुनिदिनुभयो, यहाँले समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्दै बिदा मागेँ।